राम सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राजा राम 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 राजा राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम सीता राम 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 सीता राम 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 सीता राम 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 सीता सीता रामचन्द्र भगवान की। त्यसैले जबसम्म भक्तहरूको सङ्गत भएन, तत्सङ्ग लब्ध्वा भक्त्या यदा त्वं समुपासते, जुन दिन भक्तको सङ्गत भयो त्यो दिन सम्झाउनुपर्छ मलाई भगवानको अहैतुकी कृपाको उदय भयो। भक्तको सङ्गत गर्न मन लाग्यो भने सम्झनुहोस् म भगवानको नजदिक हुँदैछु। भक्तबाट यदि टाढा, भक्त देख्दा क्रोध मात्र आउन लाग्यो, भक्त देख्दा ईर्ष्या मात्र हुन लाग्यो, भक्त देख्दा डाहा हुन लाग्यो, सम्झनु सबै ऐश्वर्य छ तर पनि भगवानबाट टाढा हुँदैछ। अब बाटो मोड्न थाल्यो उसले। अरूले भनेको होइन, स्वयं परशुरामले भनेको कुरा रामको अगाडि सारा जगतले सुनिराखेको छ, वरिपरि बसेका। त्यो बेला भन्नुभयो, प्रभु भक्तहरूको सुखमय सङ्गत, भक्तहरूको चाख्न जहाँ तक जान्दैन, चाख्न जहाँ तक दुःख दुःख जीवमा रहन्छ तब तक, दुःख जीवमा रहन्छ तब तक, हरिलाई पनि मान्दैन, हरिलाई पनि तिम्रो भक्ति नभएसम्म, तिम्रो ज्ञान र मुक्ति छैन प्रभु, ज्ञान र मुक्ति लक्ष्य बनुन् सब मेरा पुण्य, लक्ष्य बनुन् सब मेरा पुण्य, तिम्रा सरको आज प्रभु, तिम्रा सरको ऋषिको यस्तो वचन सुनेर, ऋषिको यस्तो वर दिनुभयो निज भक्ति सदा। सर्यो राममा भृगुनन्दनको, सर्यो राममा भृगुनन्दन, जो त्यो भगवत तेज कडा जो थियो भगवत बिदा भए ऋषि लागे तपमा, बिदा भए अवध पुग्यो सब फौज यता। अवध परशुरामले आज्ञा भएको, हजुरले अब बाण जुन प्रहार गर्नुहुन्छ त्यो बाणद्वारा एक एक बाण गएर सबै मेरा पुण्यहरूमा गएर स्पर्श होस्। म भित्र अलिकति अभिमान छ, मैले जतिको पुण्य कसले गरेर, किन पृथ्वीमा 21 बारसम्म दुष्टहरूलाई मैले उद्धार गरेँ, आमाको पुनः जीवन मैले पिताजीसँग मागे, त्यति मात्र होइन, पिताको यज्ञको रक्षा गर्नको निमित्त मैले एक वर्षसम्म पृथ्वीमा विचरण गरेँ, तीर्थाटन गरेँ। सारा म भित्रको एउटा अभिमान थियो, त्यो अभिमानलाई शान्त गराउनुहोस् प्रभु। आज तत्क्षणै जब अभिमान शून्य भयो, आएर प्रभुको अगाडि निछावर हुनुभयो। प्रभुले सरक्क उठाएर जब अङ्कमाल गर्नुभयो, आफ्नो तेज शक्ति पुण्य जति थियो सम्पूर्ण रामको पाउमा निछावर गरिदिनु भयो। खाली भयो हृदय, अति दिव्य भयो हृदय। त्यहाँबाट आज त्यो सुखमय स्पर्श प्रभुको पाएर त्यहाँबाट कहाँ जानुभयो? महेन्द्रगिरी पर्वततर्फ सवारी भयो, जहाँ गएर रामको चरणकमलको उपासना गर्दै गर्दै अन्ततोगत्वा भगवत सेवामा समाहित हुनुभयो। बोले भक्तवत्सल भगवान की। यस प्रकार सबै त्यहाँबाट अब एउटा पीडाबाट मुक्त भइयो। सबैले परशुरामको त्यो दिव्य दर्शन पनि प्राप्त गरे र यता आफ्नो बुहारीलाई लिएर स्वयं दशरथ महाराज गुरुको साथमा अवधमा जब सवारी भयो, अवधमा सारा नरनारीहरू बहुत प्रसन्न भए। सबका सब प्रसन्न छन्। आज दिव्य माङ्गलिक बाजाहरू बज्न लागे, द्वार द्वारहरू सजाइएको छ, लता लहराद्वारा कयौँ त्यस्ता द्वारहरू बनिरहेका छन्। द्वार द्वारमा घडा भरि जलहरू राखिएको छ, माङ्गलिक बाजाहरू बजिरहेका छन्, अबिरहरूको वर्षा भइरहेको छ, गुलालहरूको वर्षा भइरहेको छ, पुष्पहरूको वृष्टि भइरहेको छ। पुरा मार्गहरू नै आज स्वयं लक्ष्मी र नारायणको स्वागतमा दिव्य रूप भइरहेको छ, अति सुन्दर स्वरूप। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे। बोले सीतारामचन्द्र भगवान की। सबै प्रसन्न भएका छन्। आज अयोध्यामा धुमधामसँग स्वागत पनि भयो। सब नरनारीहरू प्रसन्न भए, किन स्वयं रामको साथमा लक्ष्मीको आगमन भएको छ। प्रसन्न नहुने को र? चार भाइ राम, लक्ष्मण, भरत, शत्रुघ्न, चार बहुहरू पत्नीहरू सीता, उर्मिला, श्रुतकीर्ति, माण्डवी, चार बहिनीको साथमा सबैले स्वागत गरे। आमाहरू अति प्रसन्न हुनुभयो। अब त एक दिनको कुरा हो। यता भरतले भन्नुभयो दाजुलाई आएर, राम, म मामा घर ज्यादै प्रिय, मेरो मावलाको हजुरबा मलाई नदेखी छटपटाउनुहुन्छ, त्यसैले म मावलातर्फ जान्छु है भन्नुभयो। रामले भन्नुभयो, भरत चाँडै आऊ है, किन तिमीलाई देख्न पाइनँ भने छटपटी हुन्छ हृदय। त्यसैले जाऊ, मामा घरमा पनि सबैलाई प्रिय गर्नु छ, तिमी मावलाको प्रिय पनि छौ, तर चाँडै फर्क है।
रामले आज्ञा भयो, अङ्कमाल गरेर त्यहाँबाट जब पठाउनु भयो, यता बिस्तार बिस्तार अयोध्यामा अब रामको कीर्ति फैलन लाग्यो। सबै प्रसन्न भए। अब के गर्छन् त मनमा नै सबैले के भन्न लागे त भने, अब राम राजा भएको हेर्न पाए हुन्थ्यो, रामको राज्य हेर्न पाए हुन्थ्यो। चारैतिर बिस्तार बिस्तार हल्लाहरू फिजिन लाग्यो। तब एक दिनको कुरा हो, नारदजी स्वयं आउनुभयो। अयोध्यामा आएर एक दिन खुसुक्क आएर रामको पाउमा गएर भेट्नुभयो। अब भन्नुभयो, प्रभु हजुरको अगाडि आएर आज जुन प्रकारको मैले दर्शन पाएँ म धन्य भएँ। किन? तिमी त मूल तत्त्व हौ। कस्तो तत्त्व हौ? यहाँ कुनै तर्क वितर्कले तिमीलाई भेटाइने कुरा होइन। न शास्त्र चर्चाबाट तिमीलाई भेटिन्छ, न कुनै अन्य तर्कहरूबाट तिमीलाई भेटिन्छ, न कुनै ज्ञानद्वारा तिमीलाई भेटिन्छ, न कुनै वैराग्यद्वारा तिमीलाई भेटिन्छ। तिमीलाई भेट्ने एउटै आधार भनेको प्रेमा भक्ति हो। भक्ति नभइकन तिमीलाई भेटिँदैन प्रभु। आज त्यो तत्त्वको बारेमा म के व्याख्या गरौँ? अ, उ, म, यी तीन तत्त्वभित्र नै राम तत्त्व अटाएको छ। अनि त्यो तत्त्वको बारेमा पनि भन्नुभयो। र भगवानले सोध्नुभयो, नारदजी के को निम्ति तपाईँ आउनुभयो? केही छ भने भन्नुहोस्, म केही सेवा गरौँ। तब राम आज्ञा हुन्छ। अब नारदजीले भन्नुभयो, हे राम, कतै तपाईँले आफ्नो पूर्व प्रतिज्ञा बिर्सेको पो हो कि? त्यो कुरा सम्झाउन भनेर म आएको। कस्तो प्रतिज्ञा नारदजी भनेको, तपाईँले जब अवतार लिने बेलामा देवताहरूलाई एउटा आश्वासन दिनुभएको थियो, जहाँ समुद्रको किनारमा बसेर सारा देवताहरूले स्तुति गरे, त्यो बेला हजुर जब प्राकट्य हुनुभयो, हजुरलाई आज्ञा भएको थियो ब्रह्मादि देवताहरूले, प्रभु लोक रावण, दुष्ट रावणले जगतलाई त्रसित बनायो, उद्धार गरिबक्स्योस् न। त्यो बेला हजुरले आज्ञा भएको, म चाँडै दशरथको घरमा राम अवतार लिएर आउनेछु र रावणको उद्धार गर्नेछु भन्ने कुरा कतै हजुरले बिर्सेको पो हो कि? कतै राजा भएर बसे पछाडि त्यो कार्य पूर्ण नहुने पो हो कि? त्यसैले यो कुरा सम्झाउन म आएको हुँ। आज भगवानले भन्नुभयो, हे नारदजी, तपाईँले जुन कुरा भन्नुभयो म कहाँ बिर्सन्छु र? तर आज मलाई पनि ठुलो कृपा भयो। किन? तपाईँ जस्ता भक्तको दर्शन बेला बेला भयो भने बल्ल हृदयहरूमा रोमाञ्च हुन्छ। त्यसरी सधैँ घरमा पूजा त गरिन्छ नि, होइन र? सेवा पनि गरिन्छ, बिहान उठेर आरती पूजा सेवा सबै हुन्छ। तर यो बेला बेलामा किन गरे त? बेला बेलामा भक्तको सङ्गत भयो भने त्यो प्रत्येक दिन गरेको कर्मलाई अझ परिष्कृत बनाएर प्रभुसँग नजिक जोडाइदिने काम भक्तहरूको सङ्गतद्वारा हुन्छ। त्यसैले एक महिनासम्म एक्लै गरियो, एक दिन मात्र भक्तहरूको सम्मेलनमा जोडियो भने पनि त्यो एक महिनाको यज्ञ त्यहाँ पूर्ण हुन्छ। फेरि अर्को प्रतीक्षा हुन्छ, कहिले मेरो प्रभुका भक्तहरूको सङ्ग पाउला, कहिले त्यहाँ कुकर्मद्वारा यदि कुनै पाप भएछ भने पनि भक्तहरूको सङ्गत र भक्तहरूको दर्शनद्वारा ती सारा कुकर्मका वासनाहरू पखालिएर जानेछ। त्यसैले अब यहाँ भन्नुभयो रामले पनि, हे नारदजी, म जस्तो अधम पापी दुष्टलाई पनि पतितलाई पनि पावन गराउन तपाईँहरू जस्ता भक्तहरूको बेला बेलामा दर्शन हुन्छ। रामले भने बेला बेलामा तपाईँहरूको दर्शनले म पनि पवित्र हुन्छु, आज मेरो जीवन धन्य भयो। अब नारदजीले भन्नुभयो, अब केही दिनमा हजुरको राज्याभिषेक हुन्छ। प्रभु हजुर राजा बन्दै हुनुहुन्छ, त्यसैले राजा भए पछाडि यी कार्यहरू गर्नु दुष्कर होला। चाँडोभन्दा चाँडो हजुरले जुन पहिला गरेको प्रतिज्ञा हो त्यो प्रतिज्ञालाई पूर्ण गर्ने कार्य हजुरले गरिबक्स्योस्। सारा कुराहरू बताउनु, भोलि हुने भविष्यका बारेमा पनि बताउनु भयो। तब भगवानले भन्नुभयो, नारदजी तपाईँ ढुक्क भएर जानुहोस्, अब बिस्तार बिस्तार म राजा होइन, म वनवासमा जानको निम्ति आफ्नो तयारी गर्दैछु। प्रभुले आज्ञा भएको। किन त भने एउटा शङ्का लाग्यो, यदि राजा भएर यदि राम राज भएछ भने लोकले के भन्छ? राजा राम भन्छ। राम आफ्नो आराध्य मान्न सक्दैन। रामलाई त जसले जङ्गलमा बसेर कयौँ वर्षदेखि बलकल वस्त्र लगाए, भोजनलाई त्यागे, न पाउपोस लगाए, जो तपस्या गरेर बसे, उनीहरूले यदि राजाको रूपमा रामलाई देखे भने पत्याउलान् र? त्यसैले जसरी आफूले भजन गरेको हो त्यही रूपमा भगवानलाई दर्शन गर्न पाइएछ भने बल्ल चित्तले मान्छ यो भगवान हो। यदि राजा रूपले जानुभयो भने अझ यही कुरा सम्झाउनु भयो। रामले आज्ञा भयो, नारदजी म चाँडै जङ्गलतर्फ जानेछु, त्यो बेलामा जब रावण आएर सीताको हरण गर्नेछ, त्यो निमित्त हुनेछ, म गएर रावणको अन्त्य गराउनेछु। हजुर ढुक्क भएर जानुहोस्, देवताहरूलाई गएर भनिदिनुहोस् चाँडै हजुरहरूको कार्य पूर्ण हुँदैछ, यति कुरा तपाईँहरूले भनिदिनुहोस् है, म चाँडोभन्दा चाँडो जानेछु। प्रभुको वाणी सुन्ने बित्तिकै तत्क्षणै त्यहाँबाट नारदजी पनि आफ्नो प्रभुको धामतर्फ सवारी भई बक्स्यो। संवादम पठति शृणोति संस्मरेद् वा। यो भगवान राम र नारदको संवाद मात्र कसैले सुनेछ भने पनि भगवत स्मृति हुनेछ। त्यसैले भक्त र भगवान बीचको वार्तालाप अति मधुर वार्तालाप छ। यो कैवल्यम भनेको मुक्ति सहित पाउनेछ, त्यस्तो दिव्य कथा छ। अब जब त्यहाँबाट नारदजी फर्कनुभयो, राम फर्कनुभयो आफ्नो महलतर्फ। एक दिनको कुरा हो, ऐनामा गएर यसो हेर्न थाल्नुभयो अनुहार दशरथले। बिस्तारै यहाँतिर रौँहरू फुल्न लागेछ। त्यो देखेर राजालाई लाग्यो, ओहो अब त म वृद्ध भएँ कि क्या हो जस्तो लाग्न थालेछ। अब गुरुसँग हतार हतार त्यहाँबाट गएर भन्नु, गुरु अब मलाई बिस्तारै बिस्तारै वृद्धताले पनि छुँदैछ, अब मेरो यो सबै कामनाहरू पूर्ण भए। किन सन्तान थिएनन्, सन्तानको कामना पनि पूर्ण भयो, यता पुत्रका अन्य कर्महरू पनि पूर्ण भए, साथमा विवाह कर्म पनि पूर्ण भयो, पिताको सारा कर्महरू पूर्ण भए। अब केही बाँकी छैन, तर एउटा बाँकी छ, त्यो एउटा कार्य पूर्ण गर्न पाए म जङ्गलमा गएर भजन गर्न पाउँथेँ। गुरुले भन्नुभयो, राजन के छ अभिलाषा भन्नुहोस्, कुनै त्यस्तो तपाईँको हृदयमा बाँकी भएका अभिलाषा छन् भने मलाई भन्नुहोस्, म पूर्ण गरिदिनेछु। दशरथले भन्नुभयो, गुरु त्यसो भए यो समय त भरत मामा घरतर्फ गएका छन्, ज्येष्ठ पुत्रको रूपमा राम छन् र म चारैतिर घुम्न जान्छु, खुसुक्क लुकेर जान्छु, लोकले के भन्छ, लोक कसरी विचरण गरिरहेका छन्, यता प्रजाहरूको चाहना भावना के छ बुझ्न जाँदा सबैको भावना एउटै बुझेँ, अब राम राजा भएको हेर्ने सबैलाई अभिलाषा छ र त्यो अभिलाषा भित्र हृदयमा मलाई पनि छ। रामलाई यो सारा राज्य दिएर म जङ्गलमा गएर भजन गर्न पाएँ, म ढुक्क हुन्थेँ। यस प्रकारको जब वाणी सुन्नुभयो, गुरुले भन्नुभयो, दशरथ तपाईँको भावना त्यही हो भने त्यो भावना पूर्ण हुन्छ। पर्खनुहोस्, म साहित्य हेर्छु, शुभ मुहूर्त हेरौँ, त्यो दिन नै राजाको रूपमा रामलाई अभिषिक्त गरौँ। आज गुरुले जब वाणी बोल्नुभयो, ल ठिक छ, त्यसो भए भोलिको लागि शुभ साहित्य सारा तयारी गर्नुहोस्। तपाईँले पठाइदिनु भयो, सुमन्त्रले सारा सामग्रीहरू तयार गरेको छ, मन्त्रीहरू पठाएको छ, कयौँ सामग्रीहरू सबै तयारी भए, सबै प्रसन्न पनि भएका छन्। तर सबै प्रसन्न भए, राम प्रसन्न हुनुभए। राजा हुने कुराले रामलाई छटपटी हुन लाग्यो, यति छटपटी हुन लाग्यो, यति छटपटी हुन लाग्यो। भन्छन् दशरथ गुरुप्रति राम, भन्छन् लाई दिन्छु यो राजा सुमन्त्रलाई सरसामान, सुमन्त्रलाई जम्मा गर्ने आज्ञा दिए, जम्मा गर्ने राम भवनमा गए बसेसा। भन्छन् हरिसँग पूजाले। त्यहाँबाट सुमन्त्रलाई आज्ञा भएको कुनै कुरा कमी नहोस्, कुनै कुरा रामको राज्याभिषेकमा यो कुरा कमी भयो भन्ने कुरा जगतले पत्तो नपाओस्, सारा सामग्रीहरू तयार गर्नुहोस्। गुरु त्यहाँबाट जुरुक्क उठेर रामको पाउमा जानुभयो। यो खबर चाहिँ गुरु हजुरले रामलाई दिनुहोस् है, अब गर्नुपर्ने नियमहरू पनि होलान्, राजा हुनको लागि त्यत्तिकै श्रीपेच लगाएर हुँदैन, यसका नियमहरू पनि त होलान्, त्यो नियमहरू पनि रामलाई बताइदिनुहोस् हजुरले भन्नुभयो। त्यहाँबाट गुरु जब जानुभयो रामको भवनमा, रामले गुरुको पाउमा दण्डवत गर्नुभयो। अब गुरुले आज्ञा भयो, राम आज तिमीलाई एउटा खुसीको कुरा लिएर आएको छु। अचम्म लाग्यो, के खुसीको कुरा गुरु?
तिम्रा पिताले भोलि तिमीलाई राजाको रूपमा अभिषिक्त गर्दैछन्। त्यसैले त्यो शुभ मुहूर्तमा अब तिमी राजा हुनेछौ, यसको लागि तिमीले गर्नुपर्ने नियमको बारेमा म सम्झाउन आएको। म के गरौँ त गुरु, के त्यस्ता नियमहरू केही छन्? गुरुले भन्नुभयो, तिमी सीता कहाँ छिन्, बोलाऊ सीतालाई, स्नान गर र तिमीले के गर, तिमीले उपवास बस्नुपर्छ। यो उपवास बसेर अनि मात्र भोलि राजाको रूपमा अभिषिक्त हुनुपर्छ। यसको लागि तिमीले एक छाक मात्र भोजन गर्नु, शुद्ध वस्तुहरू मात्र भोजन गर्नु, केश मुण्डन गर्नु इत्यादि सारा कुराहरू बताइदिनु, सारा गर्नुपर्ने नियमहरू। तर ब्रह्मचर्यमा रहेर सीताको साथमा तिमीले अखण्ड प्रभुको स्मृति गर्नु है। जब यस प्रकारको वाणी सुन्नुभयो, हृदय द्रवीभूत पनि भयो, यता भित्रभित्र कुटिया पनि छ। गुरु त त्यहाँबाट निस्कनु भयो, चारैतिर हल्ला पिट्यो, भोलि त राम राजा हुनेछन्, राम राजा हुनेछन्। सबैमा प्रसन्नता छाएको छ, तर राममा प्रसन्नता भएन। रात्रिको समय त्यहाँबाट खुसुक्क निस्कनु भयो। यता आमा, तिनै आमाहरू प्रसन्न, तीन आमा मध्ये पनि सबभन्दा प्रसन्न चाहिँ कैकेयी हुनुहुन्थ्यो। अब सम्झनुहोस्, हामी कैकेयीलाई गाली गर्छौँ, तर कैकेयी यति प्रसन्न, कौशल्याले जति प्रेम गर्नुहुन्थ्यो त्यसको दसौँ गुणा ज्यादा प्रेम रामप्रति कैकेयीको थियो। यति प्रसन्न भइन् उनी सुनेर आफू नै हातबाट माला उन्न लागेन, भोलि त मेरो राम राजा हुनेछ, रामलाई मेरो हातबाट आफैले उनैको लगेर माला लगाउने छु म। तत्पश्चात मेरो राम जब राज सिंहासनमा बस्नेछन् त्यो बेला कस्तो होला मेरो रामको स्वरूप। आहा, पुनः कयौं वर्षको लागि फेरि अयोध्याले अर्को एउटा आश्रय भेटाएको छ, प्रसन्न हुनुभयो। त्यो बेला राजमाताको रूपमा हामी रहनेछौँ, राम पुत्र राजा हुनेछन्, सीता स्वयं लक्ष्मीले सुशोभित हुनेछन्। अति प्रसन्न भावद्वारा जब माला उनिरहेकी थिइन्, अकस्मात राम पुग्नुभयो। अचम्म लाग्यो। अकस्मात रात्रिको समय कैकेयीको पासमा राम पुगेको देखेर कैकेयी जुरुक्क उठ्नुभयो, राम रात्रिको समय तिमी आयो? अब रामले भन्नुभयो, आमा के को लागि माला हो? कैकेयीले भन्नुभयो, राम भोलि तिम्रो राज्याभिषेक हुनेछ। त्यो सुन्ने बित्तिकै हृदय यति गदगद भयो, यति गदगद भयो, आफ्नै हातबाट उनीको माला तिमीलाई लगाइदिने उद्देश्यले मैले माला उन्दैछु राम। अब भन्नुभयो, अनि आमा तपाईँ यति प्रसन्न हुनुहुन्छ, राम तिमी राजा भएको हेर्ने अभिलाषा ज्यादै छ। त्यसो भए आमा एउटा कुरा म माग्छु, दिनुहुन्छ भन्नु। भन न राम, के माग्छौ? आज सर्वस्व दिन पनि म तयार छु, के माग्छौ भन। त्यसो भए आमा तपाईँ भोलि मन्थरा आउनेछन् बिहान, ती मन्थराले जे भन्छन् त्यो मान्नुहोस् है भन्नु। जे भन्नुहुन्छ त्यो मान्नुहुन्छ? अब कैकेयीले भन्नुभयो, राम के मान्नु पर्यो भन, तिमी जे भन्छौ त्यो मान्न म तयार छु, तिम्रो लागि त म जे हुन पनि तयार छु। तर आमा एउटा कुरो दुःख छ नि। भन त राम के दुःख हो? यदि मैले त्यो मन्थराले भनेको कार्य तपाईँले गर्नुभयो भने लोकले तपाईँलाई धिक्कार गर्नेछ, गाली गर्नेछ, अपमान गर्नेछ। यति त यति आमा तपाईँको नाम समेत कसैले लिन खोज्दैन। सुमित्रा नाम राख्छन्, कौशल्या राख्छन्, कैकेयी नाम राख्न पनि खोज्दैन। सक्नुहुन्छ भन्नु। आज भगवान्ले भक्तलाई बलियो बनाए। ठक्कर नखाएको व्यक्ति बलियो हुन्छ र? हन्नर जब खान्छ नि, त्यो हन्नरको साथमा पढिराखेको हुन्छ उसले, भोलिको लागि बलवान भइराखेको हुन्छ। आज यही कुरा कैकेयीले भन्नुभयो, राम यदि तिम्रो नाम जगतले लिन्छ भने म ठक्कर मात्र होइन, अपमानित होइन, पतित हुन परोस् होइन, म जगतमा गुमनाम हुनु किन नपरोस्। यदि तिम्रो नाम जगतले लिन्छ भने म जतिसुकै अपमानित हुन पनि म तयारी छु, तर तिम्रो कीर्ति जगतमा फैलिन्छ भने मलाई मेरो सम्मान चाहिएन, गाली गरोस्, तर मेरो नाम, मेरो प्रभुको नाम लिन्छ भने मलाई मेरो नाम लिनु परेन। मलाई गाली गरोस् न, तर मेरो प्रभु मेरो रामलाई कसैले श्रद्धा गर्छ भने गाली यदि मलाई दियोस्, अनि कस्तो भावना छ। अब हामी गाली गर्छौँ कैकेयीले यसो गरेकी, कैकेयीको जतिको त्याग भएदेखि हामीले पनि राम भेटाउँछौँ। हरिशरण यति ठुलो त्याग गरिन् उनले, मलाई मेरो नामको सम्मान चाहिएन, भले तिरस्कृत हुनु परोस्।
तर तिम्रो नामको झन्डा जगतमा फहराओस् न राम, त्यही हेर्ने अभिलाषा छ। रघुनन्दन राघव राम हरे, रघुनन्दन राघव राम हरे, सीताराम हरे, सिया राम हरे, सीताराम हरे। रघुनन्दन राघव राम हरे, रघुनन्दन राघव राम हरे, सिया राम हरे, सीताराम हरे, सीताराम हरे। बोलो राम, बोलो राम, बोलो राम। रघुनन्दन राघव राम हरे, रघुनन्दन राघव राम हरे, सीताराम हरे, सिया राम हरे, सिया राम हरे, सीताराम हरे। बोलो राम, बोलो राम, बोलो राम। रघुनन्दन राघव राम हरे, रघुनन्दन राघव राम हरे, सीताराम हरे, सिया राम हरे, सीताराम हरे, सिया राम हरे, सीताराम हरे, सिया राम हरे। बोलिए भक्तवत्सल भगवान की। बडो भारी मन भयो कैकेयीको, बोल्न सकेन। राम त्यहाँबाट फनक्क फर्कनु भयो, पुग्नुभयो मन्थराको पासमा पुग्नुभयो रात्रिकै समय। अचानक आफ्नो पासमा जब मालिकको दर्शन भयो, आत्तिन दासी मन्थरा, राम आज दासीको दैलोमा हजुर सवारी भयो, म के सेवा गरौँ? यदि हजुरले सम्झना गरेको भए उहीँ आउँथे, हजुर यसरी आउनु पर्दैन थियो राम। प्रभुले आज्ञा भयो, मन्थरा तपाईँसँग म के माग्न आएको छु। प्रभुले भने। मन्थरालाई लज्जा लाग्यो, जगतको मालिक म जस्तो दासीसँग आएर आज के माग्दैछ, म के छ र म देऊ, मसँग धेरै वस्तु आखिर छ के? त्यो बेला प्रभुले भन्नुभयो, मन्थरा तपाईँले दिन सक्ने एउटा वस्तु मागेर आएको छु, दिनुहुन्छ? राम यदि तिमी प्रसन्न हुन्छ भने के माग्छौ, जे माग्छौ त्यो दिन तयार छु। अरू त के मागौँ, भोलि बिहानै तपाईँ कैकेयीको पासमा गएर दुईटा कुरा कैकेयीलाई सम्झाइदिनुहोस्। के सम्झाउनु राम? यदि भोलि गर्नु भएन भने राम तिमी मेरो मालिक हो, मालिकले भनेको नमाने कसले भनेको मान, वाचाबद्ध गराउनु भयो। अब भन्नुभयो भोलि गएर एउटै कुरा भनिदिनुहोस्, पिताजीसँग पहिला माग्न बाँकी भएको दुई वरदान मध्ये रामको 14 वर्षको वनवास र मेरा भाइ भरतको पुनः राज्याभिषेक, यति मागिदिनु भयो भने म तृप्त हुनेछु। मन्थरा बोल्न सकिन, म कसरी यस्तो कुकर्म गरौँ? रामले भन्नुभयो अघि गर्छु भनेको होइन, दासीको काम के हो? आफ्नो मालिकले भनेको मान्नु होइन र? के अब गर्नुहुन्न? हात जोडी मन्थरा पनि बोल्न सकेन, राम फनक्क फर्कनु भयो। आज दुवै व्यक्ति निदाएका छैनन्, न कैकेयी निदाउन सकिन् न मन्थरा निदाएकी छन्। भोलिपल्ट बिहान भयो, सारा राजमहलतर्फ सजाइएको मञ्चतर्फ गइराखेका छन्, तर कैकेयी जानु भएन। किन? प्रभुको वाणी छ बिहान मन्थराले भनेको कुरा मान्नु। मन्थरा गएकी छिन्, जहाँ गएर सम्झाउन लागिन्, महारानी के गर्न लागेको भनेको म रामको राज्याभिषेक यसको लागि तयारी गर्दैको छु हारहरू, यो हार लगाएर कसलाई राजा बनाउन खोजेको भनेको पहिले रामलाई, अनि रामलाई राजा बनाएर राम को हो? कौशल्याको छोरा। तिम्रो छोरा भरत हो राजा? भरत होइन। अब सम्झ, आफ्नो छोरा राम भरत यदि राजा होइनन् भने भोलि तिम्रा सौताका छोरा राजा भए भने त्यो बेला एक दिन दुई दिन त मान्लान, पछाडि गएर बिस्तार बिस्तार तिमी को हुन्छौ? तिमी सौतेली आमा हुन्छौ। त्यो बेला तिम्रो गति मेरो भन्दा पनि तल हुनेछ। अब सम्झ, त्यसैले यो हार उनिएर जुन कुराको तिमीले प्रसन्नता देखाउँदैछौ त्यो कुरा छोड्नु। यदि मैले भनेको मान्छौ भने राजासँग दुईटा वरदान माग्न बाँकी छ तिम्रो। त्यो दुईटा वरदानको रूपमा पहिलो वरदानको रूपमा भरतको राज्याभिषेक, दोस्रो रामको 14 वर्षको वनवास, यति माग तब सम्झ त तिम्रो छोरा भरत राजा हुनेछन्। त्यो बेला राजमाताको रूपमा तिम्रो इज्जत सम्झ त। आज दुष्टहरूले सम्झाउने तरिका यही हो। हरिशरण आफ्नै जस्तो बनाएको छ, लगेर खाल्डामा हालेको छ। त्यसैले ज्यादा चिप्लो घसेर आएर कसैले सन्चो बिसन्चो सोध्न थाल्यो भने त्यहाँ खबरदार, भित्र केही छ। हरिशरण अलिकति सङ्कोच हुनुपर्छ। सबैको त्यो रूप हुँदैन, तर अधिकांशको त्यहाँ ज्यादा बडो तेल घस्न थाल्यो भने सावधान हुनुपर्छ, होइन? अब उनलाई त सारा कुरा बताइदिन्। आज प्रभुको कृपा नै यही थियो, प्रभुको मार्ग नै यही थियो, प्रभुको भावना नै यही थियो। मनमा नै सम्झनु हो, मेरो प्रभुले जे अरायो मैले त्यही गर्नु छ। अब त उनले सम्झाउने निमित्त मात्र बनेकी हुन् मन्थरा। कार्य त प्रभुले हिजो सम्झाएर गइसके। हिजोदेखि नै मलाई लागेको त थियो, तब के गरेर उनले भने रामलाई लगाइदिन भनेर उनीको माला सरक्क निकालेर मन्थरालाई लगाइदिन्। हरिशरण। अब भन्नुहोस् त कहाँको कुरा कहाँ गयो? त्यसैले हामी पनि भन्छौँ नि, त्यो ठाउँमा बोलाएको त हो, म जानै पाइनँ। जबसम्म भगवत अनुग्रह भएन भक्तको दर्शनमा पुग्न पाइएला र? एउटै पुष्प हो नि, एउटा हाँगामा फुलेको फुल प्रभुको पाउमा पुग्छ, अर्को हाँगामा फुलेको फुल कहाँ पुग्छ, कहाँ पुग्छ। त्यसैले आफ्नो प्रारब्ध नभइकन परमात्माको पाउको सेवा गर्न पाइँदैन। आज रामलाई भनेर उनैको माला कसको गलामा पुग्यो? मन्थराको गलामा पुग्यो। अब सम्झनुहोस्, त्यसैले हुने हुनामी जे गराउन खोजेको छ प्रभुले त्यो नभइकन कदापि छोड्दैन, नभइकन छोड्दैन। अब त चारैतिर हल्ला फिन्च्यो, उनी कोप भवनमा गएर बसेकी छन्। यता राजा किन आएनन्, बडो छटपटी हुन लाग्यो, पीडा हुन लाग्यो। अब यता राम के भन्नुहुन्छ त्यो बेला बठ्याइ गरेर, जबसम्म मेरा तिनै आमाहरू आउनुहुन्न तबसम्म म राज्याभिषेक गर्न सक्दिनँ। गर्ने पनि उही छ, गराउने पनि उही छ। अब त राजाले खबर पाउनुभयो, रानी कैकेयी कोप भवनमा रिसाएर बसेकी छन् रे। राजा स्वयं जानुभयो। जब जानुभयो गएर यसो हेर्दाखेरि सारा आभूषणहरू फुकालेकी छन्, डङरङ्ग पछारिरहेकी छिन्। दशरथ पुगेर भन्नुभयो, कैकेयी के भयो आजको यस्तो शुभ मुहूर्तमा यो प्रकारले तिमी बस्यौ, आखिर भयो के? अब कैकेयी भन्न लागिन्, महाराज यदि मैले त्यो बेला माग्न बाँकी भएको दुईटा वरदान दिनुहुन्छ भने म जान तयार छु, नत्र म जान सक्दिनँ। राजाले भन्नुभयो, हेर हेर राम पर्खिराखेका छन्, गुरुहरू पर्खिरहनु भएको छ, सारा लोकहरू आइराखेका छन्, प्रजाहरू तिम्रो बाटो हेरिरहेका छन्, कुन बेला कैकेयी आउलिन् र राज्याभिषेक पूर्ण होला भनेर तिमी यो रूपले बसिरहेकी छौ। त्यसैले हेर, जे पर्छ म दिने कुरा म दिनेछु, तर पहिला रामलाई राजा हुन दियो। राज्याभिषेकको शुभ मुहूर्त जाँदैछ। त्यो बेला उनी के भन्छन्, होइन होइन, राजा त तब हुन्छन् जब मेरा दुईटा वरदान तपाईँले पूर्ण गर्नुहुनेछ। किन आजको हो र? त्यो बेला तपाईँले भनेको होइन, जब मैले तपाईँको रथको चुकुल खुस्क्यो त्यो बेला आफ्नो हात हालेर चुकुल अड्याएर कति रगत बग्यो, कति पीडा भयो, कति छटपटाहट भयो, त्यो बेला यिनै हात तपाईँले समाएर भनेको होइन, कैकेयी तिम्रो ठुलो कार्य गर्यो, माग के चाहिन्छ? त्यो बेला मैले भनेको थिएँ जुन बेला आवश्यकता पर्छ त्यो बेला माग्नेछु प्रभु, आज होइन, आज मलाई आजै आवश्यकता पर्यो। अब भन्नुहोस्, मेरो वरदान पुरानो हो कि तपाईँको पुत्र राजा हुने कुरा पुरानो हो? कुन हो शुभ मुहूर्त? यदि शुभ मुहूर्त नै हो भने तपाईँले पहिला ती शुभ मुहूर्तको मेरा बाणीहरू, मेरा वरदानहरू पूर्ण गरिदिनुहोस्, तब मात्र राजा राम हुनेछ। जब यस प्रकारको बाणी बोल्न लागिन्, दशरथले भन्न लाग्नु, म स्त्रीको क्रीडा मृग जस्तो भए, तिमीले भनेको नमानौ, कसरी नमानौ? यहाँबाट विमुख भएर पनि म जान सक्दिनँ। अब त भन्नुभयो, ल ठिक छ, माग त के माग्ने इच्छा गर्यौ? तिमी जे भन्छौ म त्यो दिन तयार छु। कैकेयीले भनिन्, यदि दिन्न तपाईँले दिनुहुन्न भने म प्राण त्याग्छु। लोकले के भन्ला, आफ्नो पत्नीले भनेको कुरा दिन नसकेर पत्नीले मृत्युवरण गर्नु पर्यो रे, त्यो बेला तपाईँको यस कहाँ जान्छ महाराज? झन् झन् पीडा दिइरहेकी छिन्, घोचिरहेकी छिन्। जब यस्तो पीडा हुन लाग्यो, छटपटी हुन लाग्यो। अब के गरौँ? बोल्न सक्नु भएन, बोल्न सक्नु भएन। दशरथ के बोलौँ, आज मेरो गति यो अवस्था भयो। राजा सगछन् दुईटा तिम्रा, राजा सगछन् बर्खा त्यो माग तिमी, बर्खा त्यो 14 वर्ष वनवासी राम हुन्, 14 वर्ष वनवासी राम हुन्। राजा श्री भरत भने हुन्, राजा श्री यस्तो नभए प्राणै त्याग्दछु, यस्तो नभए प्राणै त्याग्दछु भन्दै रिसले कोप भवन, भन्दै रिसले कोप। तेरा लागिन कै केही तसमा, तेरा लागिन कै नगर्नु कहिल्यै दुर्जन सङ्ग, नगर्नु कहिल्यै। गहना फ्याँकी सुतेछन् भैमा, गहना फ्याँकी रानी सर्प समान भई, रानी सर्प समान। फकाउँछन् नृप किन भो यस्तो, फकाउँछन् नृप किन भो यस्तो, भन न प्रिय छौ प्राण सरी, भन न प्रिय। अपराध गर्यो कसले तिम्रो, भन त्यसलाई मार्छु प्रिय, भन त्यसलाई। जे भन्छौ त्यो सत्य पुर्याउँछु, जे भन्छौ शपथ रामको दिन्छु प्रिय, शपथ रामको। रानी भन्छन् दासीलाई, रानी भन्छन् दासीलाई, स्वर्गमा अघि आद्र बने,